आदरणीय दर्शकवृन्द नमस्कार। विराट टेलिभिजनको विराट विशेष कार्यक्रममा स्वागत छ। म मिलन अधिकारी। अहिले हामी इटहरी 20मा रहेको पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलमा छौँ र बोर्डिङ स्कुलले चाहिँ अतिरिक्त क्रियाकलापदेखि लिएर अब पठन पाठनका क्रियाकलापहरूमा अग्रस्थानमा छ भने इटहरीलाई लगभग विद्यालयले राम्रोसँग अभिभावकसँग कोअर्डिनेट गरेर चाहिँ विद्यालय अगाडि बढिरहेको छ। विद्यालयमा चाहिँ के कस्तो छ, विद्यालयसँग अभिभावकको समन्वय र विद्यार्थीहरूले अभिभावक विद्यालयप्रति कस्तो धारणा राखिरहेका छन्, यस विषयमा हामीले विद्यालयमा चाहिँ भएका गतिविधिदेखि लिएर प्रिन्सिपलदेखि लिएर अभिभावक सबैलाई जोडेर चाहिँ हामीले पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलको चाहिँ अवस्थाबारे तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ। लागौँ अब कार्यक्रमतर्फ।
Roly, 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 poly, in, in, in. Now let's sing together.
दर्शकवृन्द, अहिले हामी पूर्वाञ्चल बोर्डिङ स्कुलमा छौँ। अहिले हामीले बोर्डिङ स्कुलका विद्यार्थीहरूसँग यहाँ कसरी पठन पाठन हुन्छ र कसरी पठन पाठन भइरहेको छ र विद्यालयले विद्यार्थीलाई कसरी स्कोर गरिरहेको छ त्यस विषयमा सोध्न चाहिरहेका छौँ। यहाँको परिचय?
नमस्कार, मेरो नाम जेन्सा भुजेल। म यस पूर्वाञ्चल माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्रा हो।
यहाँनिर तपाईँ कहिलेदेखि पढिराख्नु भएको छ?
म चाहिँ यहाँ नर्सरीदेखि नै पढ्दै आएको हो र अहिले 10मा पुगिसकेँ।
भनेपछि 10 वर्ष भइसक्यो तपाईँले पढेको। 10 वर्षसम्मको यात्रामा आइराख्दाखेरि होइन, यहाँ शिक्षकहरूले तपाईँहरूलाई कसरी पठन पाठनमा चाहिँ हेल्प गरिराख्नु भएको छ, सहयोग कसरी गर्नुहुन्छ?
हजुर, एकदम यहाँको पढाइहरू चाहिँ एकदमै राम्रै छ। अनि उहाँहरूले के थ्योरिटिकल्ली पनि पढाउनुहुन्छ, प्र्याक्टिकल्ली पनि पढाउनुहुन्छ र उहाँहरूले केही कुरा पढाउनु भयो भने त्यसलाई प्र्याक्टिकल्ली पनि हामीलाई गराउने गर्नुहुन्छ। यही कुरा नै छ। अनि फ्राइडे फ्राइडे हामीलाई जहिले इसिएहरूमा क्लाइमेट अनुसार कहिले इन्डोर जाडो हुँदाखेरि आउटडोर प्रोग्रामहरू गराउँदै आउँदै हुनुहुन्छ। अहिलेसम्म चाहिँ राम्रै चल्दैछ।
आउटडोर प्रोग्रामहरू होइन, खेलकुदमा त अब राम्रो छ होइन विद्यालयको अवस्था हामीले हेर्दा पनि। र विद्यालयमा अहिले खेलकुदको चाहिँ गतिविधिहरू होइन, शुक्रबार शुक्रबार अब आउटडोर प्रोग्रामहरू गर्दाखेरि खेलकुदहरूलाई कतिको जोड दिएको छ विद्यालयले?
त्यस्तै सबै थोक रमाइलो नै हुने गर्छ, राम्ररी नै हुने गर्छ। अब उहाँहरूले आफ्नो ट्यालेन्ट्सहरू देखाउने गर्नुहुन्छ, त्यति नै हो।
अब 10 क्लासको एक्जामको तयारीमा पनि हुनुहुन्छ होला होइन, अब नजिकै नै छ। यसको तयारीको लागि ट्युसन कोचिङ क्लासहरू भइरहेको छ, के छ अहिले विद्यालय?
हजुर, अहिले 9 10हरू 9 8 9 10को लागि चाहिँ कोचिङ गराउनुहुन्छ। अनि उहाँहरूलाई पुरै प्रिपेयर फाइनल टर्मको लागि प्रिपेयरहरू गराउनुलाई कोचिङहरू चलाइ नै राख्नु भएको छ।
यहाँको परिचय?
मेरो नाम युवराज पोखरेल हो। म यस पूर्वाञ्चल माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छु।
यहाँ विद्यालयमा तपाईँ कहिलेदेखि पढिराख्नु भएको छ, यहाँ अध्यापन गरि?
म यस विद्यालयमा कक्षा 1देखि पढिरहेको छु, अध्ययन गरिरहेको छु।
यहाँ तपाईँले पढिराख्दाखेरि होइन, पठन पाठन गरिराख्दाखेरि 10 वर्ष लगभग भयो यात्रा होइन विद्यालयमा बिताएको। 10 वर्ष बिताइराख्दाखेरि यहाँनिर तपाईँले आइराख्दाखेरि होइन, पठन पाठनदेखि लिएर विद्यालयले अब खेलकुद अतिरिक्त क्रियाकलापमा अब सहयोग गर्नेदेखि लिएर यसका पक्षहरू कस्तो छ विद्यालयको?
लगभग 10 वर्ष भयो मैले यस विद्यालयमा अध्ययन गरेको। यस विद्यालयको पढाइ पढाइ लेखाइको वातावरण एकदमै राम्रो छ। शिक्षकहरू सबैजना एकदमै हेल्पफुल हुनुहुन्छ, सबैजना फ्रेन्डली हुनुहुन्छ। अनि रिसेन्टली लास्ट इयर हाम्रो विद्यालयमा साइन्स प्लस टूमा साइन्स पनि आएको छ र यस वर्षदेखि BBS 2 पनि आएको छ। र खेलकुदको कुरा गर्ने हो भने यस विद्यालयमा रेगुलरली खेलकुद एक्टिभिटिजहरू भइरहेका छन्, एक्स्ट्रा एक्टिभिटीहरू भइरहेका छन्। स्टुडेन्टहरूलाई एकदमै प्रयोगात्मक प्र्याक्टिकल बेस एजुकेसन प्रोभाइड भइरहेको छ विद्यालयमा।
अब 10को तयारीमा हुनुहुन्छ होइन, 10मा अध्यापन गर्दै हुनुहुन्छ, अब +2 पनि अब यो सँगै होइन विद्यालयमा अध्यापन गर्ने उसमै हुनुहुन्छ होइन?
हजुर, +2 पनि म यही विद्यालयबाट सक्ने सोचमा छु र यहाँको एकदमै राम्रो फेसिलिटी छ, साइन्स ल्याब छ, केमिस्ट्री ल्याब छ, सबै कुराको फेसिलिटी छ, नजिकै छ विद्यालय, त्यही भएर यही विद्यालयमा अध्ययन गर्न चाहन्छु।
प्र्याक्टिकल्ली ज्ञानहरू कतिको सिकाइन्छ किताबमा पढाएर होइन, तपाईँहरूलाई प्र्याक्टिकल्ली पनि ज्ञानहरू लिइन्छ विद्यालयमा?
यहाँ हाम्रो विद्यालयमा पनि थ्योरिटिकली भन्दा पनि लगभग धेरै कुरा जस्तो प्र्याक्टिकली हुन्छ, त्यही भएर सबै कुरा प्र्याक्टिकल बेसमै हुन्छ। थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल विषयमा चाहिँ धेरै ध्यान भएको हुनाले राम्रो छ।
हस्, हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद। हस्।
यहाँको परिचय?
मेरो नाम सृजना खुलाल हो। म चाहिँ यहाँ कम्प्युटर साइन्स फ्याकल्टीको हो अनि 11 सीमा पढ्छु।
तपाईँ 11देखि मात्रै जोडिनु भयो कि विद्यालयमा धेरै अगाडि?
म चाहिँ यहाँ धेरै वर्षदेखि, म यहाँ 14 वर्षदेखि पढ्दै आएको अनि अहिले पनि यहीँनिर छु। एकदम राम्रो भएर पनि हो।
विद्यालयमा अब विगतदेखि होइन पढिराख्दाखेरि यहाँसम्म आउँदाखेरि हजुरले विद्यालयप्रति होइन कसरी हेर्नु भएको छ विद्यालयलाई?
एकदम राम्रो, एकदमै राम्रो छ। हाम्रो चाहिँ अब सरहरूको एक्सप्लेन गर्ने तरिकादेखि लिएर सरहरूको बोल्ने तरिका लिएर सबै थोक राम्रो छ। मतलब सरहरू एकदम राम्रो नै।
तपाईँको कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ होइन, अहिले त्यहाँनिर तपाईँहरूसँग पर्याप्त साधनहरू होइन, कम्प्युटरहरू यो सबै छ तपाईँहरू?
हजुर, हाम्रो चाहिँ कम्प्युटर ल्याबदेखि लिएर त्यहाँ कम्प्युटर ल्याबमा गएर हामीले प्र्याक्टिकल पनि गरिसकेको छौँ। हाम्रो स्कुल आएको धेरै पनि भएको छैन, त्यही पनि हामीले एक हप्ता जति धेरै प्र्याक्टिकल पनि गरिसकेको छौँ।
तपाईँहरूसँग शिक्षकहरू एकदम नजिकिएर तपाईँहरूको पठन पाठनमा सहयोग गरिया?
हजुर, हामीलाई हाम्रो टिचरहरू पनि हामीसँग एकदम फ्रेन्डली भएर हामीलाई एक्सप्लेनहरूदेखि लिएर सबै थोक राम्रो गरिरहनु भएको छ।
भनेपछि विद्यालयप्रति सन्तुष्टि हुनुहुन्छ?
हजुर, एकदम।
हस्, हुन्छ, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी पूर्वाञ्चल सेकेन्डरी स्कुलका विद्यार्थीका अभिभावकसँग छौँ। अभिभावकले विद्यालयमा कसरी पठन पाठन भइरहेको छ त्यस विषयमा हामीले अभिभावकसँग सोध्न जाँदैछौँ। यहाँको परिचय?
मेरो नाम, नमस्ते, मेरो नाम मिरा कार्की, इटहरी 2 बरगाछी। मेरो यस विद्यालयमा दुईवटा बच्चाहरू पढ्दैछन्। क्लास 7मा बाबु, क्लास 3मा नानी।
तपाईँको बच्चाहरूको पढाइ कस्तो छ?
ठिकै छ, राम्रै छ, राम्रो छ पठन पाठन। बच्चामा नि भर पर्छ अलिकति पढाइको कुराहरू होइन, ठिकै छ, राम्रो।
बच्चाभन्दा अभिभावक, बच्चा अब विद्यालयको वातावरणसँग पनि
त्यही त, अलिकति बच्चाहरूको दिमागमा नि भर पर्छ पढाइ चाहिँ होइन।
तपाईँको बच्चाहरू अतिरिक्त क्रियाकलापमा कतिको सहभागी गराउनु भएको छ र कतिको हुन्छन् उहाँ?
छोरा त मेरो ठिकै छ, छोरी चाहिँ जुनमा पनि एक्टिभ नै छ, राम्रै छ।
विद्यालयले यसलाई स्कोर गरिराखेको छ, हेरिराखेको छ?
हजुर, ठिकै छ, गरिराखेको छ।
जस्तो अन्य विद्यालयमा गइराख्दाखेरि होइन आफ्नो बालबच्चा अब अब्बल हुनु नै हो होइन, हामीले अभिभावकले पनि के चाहन्छौँ भने आफ्नो बालबच्चा चाहिँ अब्बल नै होस्। त्यसो हुँदाखेरि
जसलाई पनि लाग्छ, मलाई पनि लाग्छ, अरू प्यारेन्ट्सलाई पनि लाग्छ कि मेरो बच्चा फर्स्ट होस् भन्ने लाग्छ, सेकेन्ड होस् भन्ने लाग्छ होइन। तर त्यो लेभल पोजिसन मात्रै ठुलो कुरा पनि होइन बच्चाहरूको होइन।
जस्तो तपाईँले होइन विद्यालयमा हालिराख्दाखेरि यहाँ गरिराख्दाखेरि होइन घरमा उनीहरूको क्रियाकलापहरू कस्तो रहेको छ?
क्रियाकलापमा चाहिँ टोटल्ली डिफ्रेन्ट पाइरहेको छु मैले। पहिला 2 वर्ष अगाडि त्यहाँ गर्दाखेरि चाहिँ होमवर्क सोमवर्क पनि त्यति साह्रो नगर्नेहरू हुन्थ्यो होइन। यहाँ चाहिँ ठिकै छ, सबै राम्रै छ।
यहाँको परिचय?
हरिबहादुर बस्नेत, आमगाछी 1 इटहरी।
यहाँ तपाईँको बालबच्चाहरू पढ्नु
मेरो दुईवटा नाति पढ्छन्, एउटा 2 केजीमा पढ्छ अनमोल बस्नेत, 3 केजी पढ्छ रोनिस बस्नेत।
कतिदेखि नर्सरीदेखि नै पढाइराख्नु भएको छ तपाईँले?
नर्सरी पढ्दै गरेको।
विद्यालयमा जुन चाहिँ उनीहरूले चाहिँ क ख लेख्न सुरु गर्दैदेखि चाहिँ यहीँ पढ्नुभयो?
योभन्दा पहिले तल पढेँ, त्यहाँदेखि यहाँ आएर पढेको 1 केजीदेखि नै सुरु गरेको यहाँ।
ए, त्यहाँनिरबाट चाहिँ किन यही हो पूर्वाञ्चल बोर्डिङ स्कुलमै ल्याएर चाहिँ एडमिसन गराउनु?
हामीले घर यहाँ बनायौँ, यहाँ आमगाछी बनायौँ, इटहरी बनायौँ, त्यहाँदेखि हामी यहाँ आएका। अनि हामी यहाँ राम्रो पढ्दैछौँ, अहिले 3 वर्ष भयो।
पढाइ चाहिँ कस्तो छ यहाँ तपाईँको?
पढाइ अहिलेसम्म त ठिक छ, राम्रो छ।
विद्यालयले होइन विभिन्न कार्यक्रमहरू हुँदाखेरि अब विद्यार्थीहरूको अब तपाईँको बालबच्चाहरूको होइन विभिन्न खालको चाहिँ अब कार्यक्रमहरूमा हजुरहरूसँग कसरी चाहिँ सहकार्य गरिआएको छ, हजुरलाई इन्फर्मेसन कस्तो छ?
अब अहिलेसम्म चाहिँ राम्रै लागेको छ, राम्रै छौँ। अब अभिभावक आउनुपर्छ भन्नुहुन्छ, हामी आउँछौँ, उहाँहरू सोध्नु गर्नुहुन्छ, सोध्छौँ। अब सबै थोक बच्चा बच्ची राम्रै पढ्दैछन्। अब बालबच्चालाई यसो टिफिन सिफिन पनि हुँदैछ, सबै ठिक छ।
अब सानै हुनुहुँदो रहेछ नानीहरू, अब एलकेजी युकेजीमा पढ्ने होइन, त्यसो भइराख्दाखेरि उहाँहरू अब गायन नाच्नेदेखि यस्तो कार्यक्रमहरूमा कसरी उहाँहरूले चाहिँ गरिराख्नु भएको छ?
हजुर,
नाच्ने यस्तो कार्यक्रमहरू भाग लिनुहुन्छ?
भाग लिन्छु भन्न चाहनेलाई भाग लिन दिनुहुन्छ र
तपाईँको बच्चाहरू पनि भाग लिइराख्नु?
भाग लिएकै छ। मेरो नाच्ने टाइम भएको छु, मेरो नातिको अनमोल बस्छ नाच्न रेडी छ, रुनी चाहिँ नाच्ने ननाच्ने भनौँ, अनि अरू सबै रेडी छन्।
पढाइसँगै यहाँनिर चाहिँ अब गायन नृत्य खेलकुदमा चाहिँ अगाडि बढिरहेको
सबै छ, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले चाहिँ होइन विद्यार्थीहरूलाई भनिराख्दाखेरि आफ्नो नानी बाबुहरूलाई उ गरिराख्नु भएको छ, त्यसो हुँदाखेरि बच्चाहरू एक्टिभ क्रियाकलापसँगै जानुपर्छ र पढाइसँगै चाहिँ विभिन्न क्रियाकलापमा भाग लिनुपर्छ भन्ने कतिको सहमत हुनुहुन्छ?
मलाई सबैभन्दा राम्रो उत्कृष्ट भइदियो, नाचिदिए, सबैजनालाई एक भए, सबै बच्चा बच्ची राम्रो हेरिए, स्कुलले पनि हेरेकै साथसाथै अझै पनि ध्यान दिए हुने थियो।
नमस्कार, मेरो नाम चाहिँ राकेश बस्नेत र म यस पूर्वाञ्चल माध्यमिक विद्यालयको चाहिँ इसिए कोअर्डिनेटरको रूपमा चाहिँ कार्यरत भइरहेको छु अहिले।
यहाँ विद्यार्थीहरूलाई त्यसमा होइन एक्टिभ क्रियाकलापहरूमा त्यसलाई जोड्नको लागि होइन विद्यार्थीहरूलाई कसरी चाहिँ कोअर्डिनेट गरिराख्नु?
सर्वप्रथम त हाम्रो अब धेरै खालको क्रियाकलापहरू भइरहेको हुन्छ र अब सबै विद्यार्थीहरू चाहिँ सबै कुरामा चाहिँ सक्षम हुँदैनन्। त्यही अनुसार कुनैको रुचि जस्तै अब खेलकुदमा भयो भने कसैको हाजिर जवाफमा, कसैको चाहिँ अब कविता वाचनहरूमा भयो, कथा वाचनमा भयो, त्यसै गरी हामीसँग ओरेटरी कम्पिटिसनहरू हुन्छ, त्यसमा पनि कतिपय विद्यार्थीहरू भाग लिन्छन्। उनीहरूको प्रतिभा के छ त्यही अनुसारले चाहिँ उनीहरूलाई तिमीले चाहिँ यसमा भाग लिनुपर्छ, तिमीले चाहिँ यसमा भाग लिनुपर्छ, हामीले चाहिँ उनीहरूलाई मोटिभेट पनि गरिरहेको हुन्छौँ। त्यही अनुसारले उनीहरूले नै प्रिपेयर गर्छन्, तयारी गर्छन् अनि हाम्रो चाहिँ इसिए चाहिँ यही तरिकाले गइरहेको छ।
जस्तो यहाँ विद्यालयमा हामीले हेरिराख्दाखेरि अब यहाँनिर चाहिँ विभिन्न खेलकुदका कार्यक्रमहरूमा भाग लिएर चाहिँ पुरा ट्रफीहरू राखेको विद्यालयमा हामीले देखिरहेका छौँ होइन, भित्र चाहिँ अब अफिसमा। त्यसो हुँदा गर्दाखेरि उहाँहरू विद्यार्थीहरूले चाहिँ कहाँ कहाँबाट उहाँहरूले जितेर चाहिँ प्रोग्रामहरू होइन भाग लिएर चाहिँ यसरी ट्रफीहरू ल्याउन सफल हुनुभयो?
अब यो हाम्रो स्कुल चाहिँ हिसानमा आबद्ध छ, जसले गर्दा हिसानले पनि कार्यक्रमहरू बेला बेलामा गरिरहेको हुन्छ। त्यहाँ पनि हाम्रो विद्यार्थीहरूले चाहिँ एकदम धेरै मिहिनेत गरेर आफ्नो प्रस्तुति देखाएर ट्रफी ल्याउन सफल भइरहेको छन्। त्यसै गरी कहिलेकाहीँ हाम्रो तरहरामा पनि कार्यक्रमहरू भइरहेको हुन्छ, त्यहाँ पनि विद्यार्थीहरू उत्तिकै भाग लिन उत्साहित हुन्छन् अनि उनीहरूले पनि त्यहाँ पनि भाग लिन्छन्। त्यसमा पनि उनीहरूले केही न केही प्राइज चाहिँ जितेर आइरहेको हुन्छन्। अब यसमा चाहिँ अब विद्यार्थीको प्रतिभा पनि भयो, प्लस टिचरहरूको पनि अलिकति मोटिभेसन विद्यार्थीहरूप्रति भएको कारणले गर्दा चाहिँ अलिकति यो प्राइजहरू जित्न पनि सफल भइरहेको छ।
विशेष गरी तपाईँहरूले अझै पनि खेलकुदलाई फोकस गर्दाखेरि होइन कुन खेलकुद विधामा चाहिँ अलिकति सर्वोत्कृष्ट छ, विद्यालय अगाडि छ जस्तो लाग्छ?
यो तरहराको र इटहरीको सेरोफेरोमा हेर्दाखेरि चाहिँ अब हाम्रो स्कुल चाहिँ अलिकति भलिबलमा चाहिँ अलिकति धेरै प्रचलित भइरहेको छ। जस पूर्वाञ्चल भनेदेखि मान्छेले यो स्कुलमा चाहिँ भलिबल राम्रो हुन्छ है भन्ने तरिकाको उनीहरूको अटोमेटिकली एउटा सोच चाहिँ आइहाल्छ, जसले गर्दा चाहिँ हाम्रो भलिबल चाहिँ सबभन्दा बेस्ट पक्ष जस्तो लाग्छ हामीलाई।
तपाईँहरूले अब यो एक्टिभ क्रियाकलाप गराउने होइन, अब भलिबल खेलाउने, अब फुटबल पनि होला, त्यसमाथि क्रिकेट पनि होला होइन, विभिन्न खेलकुदका विधाहरूलाई अब विद्यार्थीलाई एक्टिभ गराउने चाहिँ समय चाहिँ तपाईँहरूले कुन समयमा चाहिँ गराउँदै आउनुभयो?
हामीसँग चाहिँ यो फुटबल पनि छ, त्यसको लागि पनि हामीले कोच राखेका छौँ। त्यसै गरी बास्केटबल पनि छ, त्यसमा पनि हामीले कोच राखेका छौँ। त्यसै गरी भलिबलको पनि हामीसँग कोच हुनुहुन्छ, सायद क्रिकेटको पनि हामीसँग कोच हुनुहुन्छ। सबैको आफ्नो फाल्टा फाल्टै कोचहरू हुनुहुन्छ। प्रायः चाहिँ अब फुटबलहरू चाहिँ प्रायः विद्यार्थीलाई चाहिँ बिहान सिकाइरहेको छ र यो भलिबल र बास्केटबल चाहिँ हामीले बेलुकाको समयमा चाहिँ अलिक शीतलको समय, अहिले त अब गर्मी पनि चलिरहेछ, त्यसले गर्दा अलिकति शीतल हुने टाइममा चाहिँ विद्यार्थीहरूलाई प्रशिक्षण गराइरहेको छौँ।
जस्तो यहाँबाट छोडेर विद्यालयबाट धेरै विद्यार्थीहरू पनि बाहिर सक्नुभएको छ होइन, उहाँहरूको अब पछि पनि अब विद्यालयसँग आउनुहुन्छ, जोडिनुहुन्छ होइन, उहाँहरूले आइराख्दाखेरि होइन यो विषयमा चाहिँ कसरी तपाईँहरूलाई अब हेरिराख्नु भएको छ विद्यार्थीहरूले होइन, के भन्नुहुन्छ यो?
हाम्रो स्कुल वा कलेज छोडेर गइसकेका विद्यार्थी कतिपयले चाहिँ अझै पनि स्कुललाई धेरै नै माया गरेर अस्ति भर्खर हाम्रो पुरानो विद्यार्थीहरूले यहाँको विद्यार्थीहरूलाई चाहिँ खेलमा अझै उनीहरूलाई हौसला प्रदान होस् भनेर चाहिँ भलिबल लगायत स्किपिङको सामानहरू पनि विदेशबाट पनि पठाइदिएका थिए। जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भएको छ भने विद्यार्थीहरूलाई चाहिँ अझै पनि स्कुलप्रतिको माया चाहिँ कम भएको छैन।
यहाँले कति भयो यो पूर्वाञ्चल सेकेन्डरी स्कुलमा जोडिएर काम गरिरहेको?
मलाई यहाँनिर 2072 सालदेखि यहाँ पढाउन थालेको थिएँ। लगभग 10-11 वर्ष भइसक्यो यहाँनिर पढाउन थालेको।
10-11 वर्षदेखि जोडिराख्दाखेरि विद्यालयमा आएर चाहिँ तपाईँहरूले यहाँनिर क्रियाकलापहरू गराइराख्दाखेरि तपाईँले हेरिराख्दाखेरि होइन, विद्यालयको वातावरण र शिक्षक विद्यार्थीसँगको चाहिँ सम्बन्ध कस्तो छ विद्यालयमा?
सर्वप्रथम त अब हाम्रो स्कुलमा एउटा टिमवर्क छ, त्यो टिमवर्क चाहिँ एकदम राम्रो छ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई पनि युटिलाइज गर्न, मोबिलाइज गर्न चाहिँ एकदम सजिलो छ। जसले गर्दा चाहिँ कुनै पनि कार्यक्रम होस् त्यो चाहिँ सहजै तरिकाले भइराख्ने गरेको छ।
जस्तो विद्यार्थीहरूलाई होइन शिक्षकसँग एक्टिभ होइन नजिक बनाउन, अब साथीसम्मको सम्बन्ध गाँस्नको लागि चाहिँ होइन हामीले के गर्नुपर्दो रहेछ? तपाईँले अब यो खेलकुदको विधापट्टि पनि हेरिराख्नु भएको छ होइन, अब खेलकुद त सबैभन्दा नजिक भएर जोडिन्छन् बालबच्चाहरू, त्यसो हुँदाखेरि अब अरू क्रियाकलापमा पनि शिक्षकसँग अब एट्र्याक्सन नभइकन त अब कार्यक्रमहरूमा होइन अलिकति उनीहरूलाई अगाडि बढ्न पनि असहज हुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई नजिकै जोडाउन चाहिँ के गर्नुपर्दो रहेछ तपाईँको 10-11 वर्ष यतामा हेरी?
सर्वप्रथम त अब हाम्रो स्कुल भन्ने एउटा बाल मैत्री स्कुल छ, जसले गर्दा चाहिँ विद्यार्थीलाई आफ्नो समस्याहरू, उनीहरूको मनमा रहेको प्रश्नहरू सोध्नलाई चाहिँ टिचरसँग हिचकिचाउँदैनन् होइन। उनीहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ प्रष्टसँगले टिचरसँग राख्छन्, जसले गर्दाखेरि चाहिँ टिचरहरूलाई पनि विद्यार्थीमा के समस्या छ, के प्रब्लम छ त्यो थाहा पाउन सजिलो हुन्छ। अब समस्या थाहा पाएपछि त्यसको समाधान निकाल्न पनि सजिलो हुन्छ। जसले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो स्कुलमा चाहिँ अलिकति पढाइ साथसाथै खेलकुदलाई पनि सहज भएको छ।
नमस्कार, मेरो नाम कृति मगर। मेरो घर चाहिँ यहाँ इटहरी 1 आसपोसामा छ। म चाहिँ यस पूर्वाञ्चल माध्यमिक विद्यालयको प्री प्राइमेरी लेभलको कोअर्डिनेटर।
तपाईँको यो विद्यालयमा प्री प्राइमरीको कोअर्डिनेट गरिराख्दाखेरि होइन यहाँनिर कस्तो खालको वातावरण छ होइन, के हो त्यो विषय?
म चाहिँ कोअर्डिनेटर भएको चाहिँ खासै धेरै पनि भएको छैन, त्यस्तै 4-5 वर्ष भयो होला होइन। त्यो अवधिभरिमा चाहिँ मैले के देखिरहेको छु अर्थात् मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ अब जुन चाहिँ हाम्रो क्लासमा चाहिँ टिचरहरू पर्सनल्ली हुनुहुन्छ होइन, त्यहाँनिर चाहिँ अब उनीहरूको पढ्ने कुरा सबै चलिरहेको हुन्छ। तर पनि त्यहाँनिर कुनै बिचमा अब विद्यार्थीहरूमा त्यस्तो केही समस्याहरू आएछन् भने चाहिँ मैले त्यहाँ गएर क्लासमा डिस्टर्ब नगरी पनि मैले त्यहाँनिर चाहिँ नि नानीहरूलाई के कसो भइरहेको छ त्यो कुराहरू चाहिँ अब डिल गर्ने, प्यारेन्ट्स अब कोही आउनुभएको छ भने त्यो कुराहरू मकहाँ आएर ठोकिन्छ, त्यो कुराहरू मैले डिल गर्छु। अब जति पनि अब तल प्रीमा जति पनि मैले गर्नुपर्ने कामहरू हुन्छ, जति पनि मैले त्यहाँनिर निस्केका समस्याहरू हुन्छन् त्यो कुराहरू चाहिँ मैले हल गर्नुपर्ने हुन्छ, त्यही कुरा हो।
जस्तो तपाईँले प्री प्राइमरी हेरिराख्दाखेरि होइन विद्यार्थीहरूलाई अब कहिलेकाहीँ त अब समस्याहरू आउँछन् होइन, त्यो समस्याहरूलाई अब शिक्षकसँग पनि अब दाँजिया समस्या आउँछन्, कहिले विद्यार्थीसँग कहिले अभिभावकसँग होइन, त्यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ?
हजुर।
कस्ता खालका समस्याहरू देखा पर्दाखेरि कसरी समाधान गर्नुहुन्छ?
ठ्याक्कै समस्या चाहिँ नआउने भन्दिनँ, समस्या कहिलेकाहीँ आउँछ, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि भइहाल्छ होइन। हजुर, अब त्यो खण्डमा चाहिँ अब जस्तै कुनै नर्मल समस्या छ भने जुन चाहिँ बच्चाहरूसँग नै नानीहरूसँग नै डिल गर्न मिल्छ, उनीहरूलाई सम्झाएर हुन्छ के गर्नु त्यो गर्न मिल्छ भने बच्चाहरूसँग गर्ने, अर्थात् टिचरहरू अब जुन चाहिँ समस्या पहिले म फर्स्टमा चाहिँ एज अ कोअर्डिनेटर सुरु कुरा चाहिँ म चाहिँ क्लास टिचरलाई नै सुम्पिन्छु होइन। जुन चाहिँ उहाँहरूबाट पनि भएन, नानीहरूबाट अब त्यो कुरा भएन भने चाहिँ म कहाँ आउँछ र जुन समस्यालाई चाहिँ मैले पनि गर्न सकिनँ भने मैले पनि अब त्यो कुरा अलिक च्यालेन्जिङ रह्यो भने त्यो कुरा चाहिँ म लगेर सिधै अब एडमिनिस्ट्रेसन अर्थात् प्रिन्सिपल सरसँग चाहिँ राख्ने कुरा गर्छु। यो यसरी चाहिँ सल्भ हुन्छ हाम्रो प्रब्लम।
विद्यालयमा होइन विद्यार्थीहरूको त्यो जुन यो विद्यालयमा होइन कक्षा कोठामा उहाँहरूले सिकाउनुहुन्छ होइन, कहिलेकाहीँ अब बाइचान्स अब कुनै विद्यार्थीहरूले अब त्यो खालको अब होइन हामीले बुझेनौँ भन्ने कहिलेकाहीँ समस्या पनि उत्पन्न हुन्छन् होइन, कहिले चाहिँ अब राम्रो भइरहेको छ भनेर पनि तपाईँलाई इन्फर्मेसन आउला होइन हेरिराख्दाखेरि होइन, विद्यार्थी कक्षा कोठामा पढाएर अब तपाईँहरूको रिजल्टमा चाहिँ कस्तो नतिजा आउँछ, विद्यालयमा पढाइ आधारको आएको छ?
हजुर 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 हजुर। हजुर, यस्तो हुन्छ, अब नानीहरूको पढाइ भनेको सधैँभरि एउटै फ्लोमा गइराख्दैन होइन। कहिले राम्रो नानी भइरह्यो, कहिलेकाहीँ अब अलिकति कम हुँदै पनि जान्छ, कहिलेकाहीँ पछाडिको नानी पनि एकदम उसले एकदम ड्रास्टिक चेन्ज ल्याउँछ क्या। नानीहरूको पढाइ भन्नै सकिँदैन, हामीले उसले यस्तो गर्छ भन्न सक्दैन, नानीहरूले कतिखेर के गरिदिन्छ भन्ने कुरो थाहा हुँदैन क्या। अनि त्यसमा चाहिँ अब के हुन्छ भने अब जस्तै अब राम्रो हुँदै गरेको बच्चाले अब जस्तै ह्यान्डराइटिङ अलिकति बिग्रिँदैछ, पढाइ अलिकति खस्किँदैछ भनेको भने त्यस्तो छ भेटिन्छ भने त्यो जुन त्यो कुरा चाहिँ क्लास टिचरले अब प्यारेन्ट्ससँग, जसको नानीको प्यारेन्ट्स उहाँ हुनुहुन्छ उहाँसँग भेटेर प्रत्यक्ष रूपमा भेटेर हुन्छ कि अर्थात् भेट्न सकिएन भने कल गरेर हुन्छ, त्यसरी उहाँहरूलाई चाहिँ नानीको यस्तो हुँदैछ है भनेर हामी उहाँहरूलाई एडभान्सली उहाँहरूलाई चाहिँ हामी इन्फर्म गरिहाल्छौँ होइन। जुन अब हामीले स्कुलमा गरिरहेको कुरा नानीहरू यस्तो भइरहेको छ तर अहिले यस्तो हुँदैछ, हजुरहरूले घरमा के गर्दै हुनुहुन्छ, हजुरहरूले पनि घरमा अलिक हेर्न पर्यो भनेर हामी उहाँलाई इन्फर्म गर्छौँ। अब जुन चाहिँ अब फेरि टिचरै आएर कुनै कुरा अब नानीको अब त्यस्तो हुँदैछ भनेर अब टिचरले चाहिँ अब नभएको खण्डमा मैले पनि गरिरहेको हुन्छु, मैले नभएको खण्डखेरि सरले प्रिन्सिपल सरले पनि हेरिरहनु भएको हुन्छ होइन। अनि अब ओभरअल सबै पढाइहरूमा चाहिँ इभन अहिलेसम्ममा चाहिँ नानीहरूको चाहिँ फिडब्याक प्यारेन्ट्सहरूले राम्रै गर्नुभएको छ जस्तो मलाई जहाँसम्म लाग्छ।
जस्तो विद्यार्थीहरू कुनै विद्यार्थी अब धेरै अब्बल होइन, कुनै विद्यार्थी अब पुरै अब न्यून खालको हुन्छ होइन, विद्यालयमा यो परिवेश कस्तो छ यहाँ हेरिराख्दाखेरि, तपाईँहरूको विद्यालयमा होल क्लासहरू हेरिराख्दाखेरि?
नानीहरू अब डाइरेक्टली प्री प्राइमेरी भन्ने बित्तिकै नानीहरू चाहिँ अब घरबाट डाइरेक्टली उनीहरू साना हुन्छन् होइन, अब घरको माहौल मात्रै हुन्छ उनीहरूको, पढाइको बारे भन्ने कुरो स्कुल भन्ने कुरो चाहिँ प्रीबाटै सुरु हुने हो होइन। पहिलो स्कुल भनेको उनीहरूको चाहिँ प्रीमै हुन्छ क्या, प्री स्कुलमै हुन्छ। अब नानीहरू आइसकेपछि अब उनीहरू अब बच्चाहरूले त सुरुमा आएको नर्सरी पिजीमा आएको नानीहरू त केही जानेको हुँदैन नि त, लेख्न पढ्न उनीहरू कति प्यारेन्ट्सहरूले अहिलेको तर प्यारेन्ट्सहरू एकदम चाहिँ अहिलेको जुन यो जेनेरेसनको चाहिँ प्यारेन्ट्सहरू एकदम एजुकेटेडै हुनुहुन्छ होइन। कति नानीहरूलाई चाहिँ ओरली चाहिँ उहाँहरूले पनि घरमा चाहिँ सिकाउनु भएको हुन्छ। अब नानी भर्खर नयाँ आएर स्कुलमा ठोकेको हुन्छ होइन, उनीहरूलाई चाहिँ अब बिस्तारै हामीले अब लेख्न पढ्न सुरुमा अब पिजीको नानीलाई हामीले स्कुल आउन बानी बनाउन, त्यसपछि बानी हुँदै गएपछि अनि ओरली गर्दै गएपछि अनि रिटर्न गर्दै हामी त्यसरी लान्छौँ पिजीको नानीहरूलाई चाहिँ होइन। अरू नानीहरूलाई चाहिँ अब त्यसरी नै जस्तो अब टाइमली चाहिँ त्यसरी नै लान्छौँ।
तपाईँहरू शिक्षक होइन, यो तपाईँहरूको व्यवस्थापन अब पक्षसँग होइन अभिभावकहरूले कति कोअर्डिनेट गरिराख्नुहुन्छ विद्यालयसँग?
हजुर, हाम्रो चाहिँ जुन के छ भने यहाँ चाहिँ एज अ टिचर अनि एज अ म as a coordinator, as a हाम्रो यो होल स्टाफ भनौँ न, हाम्रो एडमिनहरू चाहिँ प्यारेन्ट्सहरूसँग चाहिँ एकदम जस्तो यो जुन कस्तो भन्नु यसलाई, अब यो जुन यो कुराकानी हुन्छ नि, यो बिचमा चाहिँ इन्टरेक्ट गर्नुपर्ने कुराहरू यो चाहिँ भइ नै रहेको हुन्छ होइन। मोस्टली प्री प्राइमेरीको लेभलको बच्चाहरूको चाहिँ प्यारेन्ट्सहरू चाहिँ उहाँहरू चाहिँ टिफिन टाइममा खाजा खुवाउन चाहिँ प्रायः दिनकै आउनुहुन्छ होइन। त्यस्तो केहीहरू छ भने उहाँहरू आफै पनि आएर हामीसँग कुरा गर्नुहुन्छ, इन्टरेक्ट गर्नुहुन्छ। अब हामीले नै गर्नुपर्ने, हामीले नै कुरा राख्नुपर्ने छ भने पनि हामी नै पनि गएर राख्छौँ। त्यस्तो छ हाम्रो, जस्ट टच चाहिँ हाम्रो भइरहेको छ, हुन्छ, भइरहेको छ।
विराट टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकवृन्द होइन, विद्यालयसँग जोडिएर बस्नुभएका अभिभावक र विद्यालय परिवार होइन, आम विद्यार्थीहरूलाई यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
जस्तै अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ अब जस्तै भोलि चिल्ड्रेन डे छ, हामीले चाहिँ एडभान्सली अब बच्चाहरूलाई आज नै हामीले चाहिँ के अरे चिल्ड्रेन डे आज हामीले मनाइरहेको सेलिब्रेट गरिरहेका छौँ होइन। अनि के भन्न चाहन्छु, सबैजना नानी बाबुहरूलाई चाहिँ स्टुडेन्ट विद्यार्थी सबैजनालाई चाहिँ म चिल्ड्रेन डेको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि र साथसाथै नानीहरूलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि पढाइलाई मात्र नभएर होइन, तपाईँहरूले चाहिँ पढाइमा मात्र नभएर चाहिँ विभिन्न एक्टिभिटिजहरूमा पनि आफूलाई चाहिँ कन्फिडेन्टका साथ अगाडि चाहिँ लानुपर्छ। आफ्नो प्रतिभा, लुकेका प्रतिभाहरूलाई चाहिँ हजुरहरूले प्रस्तुत गर्नुपर्छ, जरुरी हुन्छ जस्तो लाग्छ मलाई। र त्यो कुराहरूलाई चाहिँ आफ्नो नानीहरूको रुचि केमा छ भनेर चाहिँ अभिभावकज्यूहरूले पनि त्यो कुराहरूलाई चाहिँ बुझेर चाहिँ नि हजुरहरूले चाहिँ आफ्नो नानीहरूलाई पनि अगाडि बढ्नका लागि, उसले चाहेको कुराहरू गर्नको लागि चाहिँ प्रोत्साहन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, यति भन्न चाहन्छु।
हस्, हुन्छ। दर्शकवृन्द, अहिले हामी पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलका सहायक प्रधानाध्यापक विशाल कार्कीसँग छौँ र विद्यालयमा चाहिँ कसरी पठन पाठन भइरहेको छ होइन, विद्यालयले कसरी काम गरिरहेको छ र विद्यालयले चाहिँ के गरिरहेको छ, यस विषयमा हामीले विद्यालयका सहायक प्रधानाध्यापक अर्थात् भाइस प्रिन्सिपलसँग यस विषयमा जोडिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। हाम्रो टेलिभिजन विराट टेलिभिजनका संवाददातालाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म यस पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल को तर्फबाट र भाइस प्रिन्सिपल तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु। हामी यस पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलमा चाहिँ अलिकति विद्यार्थीको आकर्षण रहनुको अथवा अभिभावकको रोजाइ रहनुको कारण चाहिँ के छ भने यहाँ एउटा शिक्षा मात्रै हामीले जोड दिएका छैनौँ। यसमा चाहिँ हामीले शिक्षाका सँगसँगै विभिन्न खेलकुदकादेखि लगाएर विभिन्न अतिरिक्त क्रियाकलापलाई हामीले जोड दिएका छौँ। अभिभावकले एउटा चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि सम्पूर्ण सेक्टरलाई हामीले समेटेर चाहिँ अभिभावकलाई नै एउटा सन्तुष्टि दिने खालको हामीले सोच बनाएका छौँ, सोच राखेका छौँ र त्यो अनुसार अभिभावकको चाहिँ उनीहरूको उहाँहरूको आशा भरोसा अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको कारणले गर्दा पनि अहिले म्याक्सिमम् अभिभावकले चाहिँ पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुललाई चुजुमा राख्नु भएको छ। यो एकदमै खुसीको खबर हो।
जस्तो तपाईँहरूले हेरिराख्दाखेरि होइन, अभिभावकहरूको यहाँ पूर्वाञ्चल बोर्डिङ स्कुलसँग होइन सम्बन्ध कस्तो छ अथवा नजिक अब नजिकै छ होइन, वरपरका बालबच्चाहरू होइन आइराख्नु भएकै छ होला होइन, कस्तो छ यसको अवस्था?
अहिले हाम्रो अभिभावक र विद्यालय बिच चाहिँ एकदम सौहार्द वातावरण छ। अभिभावकहरूले चाहिँ पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल चाहिँ एउटा रोजाइमा राख्नु भएको छ। यस विद्यालयमा नै आफ्नो नानीहरू पढाउन पाउँदा चाहिँ आफूलाई एकदमै गौरवशाली ठान्नुभएको जस्तो चाहिँ उहाँहरूले सोच राख्नुहुन्छ। यहाँ यस स्थानमा पढाए र चाहिँ भविष्यमा भोलि नानीहरूले केही गर्न सक्ने खालको बन्छन् भन्ने चाहिँ उहाँहरूले सोच बनाउनु भएको छ। त्यही भएर पनि उहाँले रोजाइमा पूर्वाञ्चल राख्नु भएको छ।
विद्यालयमा पठन पाठन सँगसँगै होइन कस्तो खालको अब क्रियाकलापहरू होइन अन्य वातावरणसँग पनि विद्यार्थीहरू जोडिनु भएको छ कि पठन पाठनलाई मात्रै दिएको छ विद्यालयले?
हजुर, हामी यस विद्यालय चाहिँ पठन पाठनलाई एउटा साइडमा अगाडि बढाएको छौँ भने अर्को रूपमा चाहिँ विद्यार्थीको चाहिँ आफ्नो अन्तर्निहित क्षमता प्रस्फुटन गर्नको लागि हरेक विधामा हामीले चाहिँ अगाडि बढाएका छौँ। खेलकुददेखि लगेर विभिन्न शैक्षिक क्रियाकलापदेखि लगेर कुनै पनि विधालाई चाहिँ हामीले पछि परेको छैनौँ। जस्तो कि अहिले अब भनौँ न एक किसिमले इटहरी क्षेत्रतिर बास्केटबल त्यति सुरुवात गरिएको छैन, तर हामीले बास्केटबलमा पनि के गर्नुपर्छ भनेर हामीले अगाडि बढिरहेका छौँ कि। त्यसले गर्दा चाहिँ कस्तो भने नानीहरूले आफ्नो सम्भावना, कतिपय स्कुलले चाहिँ आफ्नो सम्भावना के छ त्यसमा मात्रै अगाडि बढिरहेको छन् भने हामीले चाहिँ के गर्छौँ भन्दा हामीले त्यो सम्भावना बोकेर मात्रै होइन, अरू कुरालाई पनि अगाडि बढाउनुपर्छ। त्यसले गर्दा चाहिँ के हो भन्दाखेरि उनीहरू झन् त्यो क्षेत्रमा लागिपर्छन् भनेर हामीले सोच बनाएको छौँ। त्यसले गर्दा सबै कुरालाई हामीले अगाडि बढाएका छौँ।
अब विद्यालयको परिवार पनि ठुलो छ होइन, अब पठन पाठन पनि अब +2देखि अहिले यसपालिदेखि त अब थप भएर पनि गएको होला ब्याचलरसम्मको पढाइहरू होइन। यो अवस्थासम्म आइपुग्दाखेरि होइन विद्यालयले चाहिँ जुन अभिभावकहरूले होइन विद्यालयमा विद्यार्थीहरू आइराख्नु भएको छ, यो चाहिँ कसरी यहाँनिर विद्यालयसँग चाहिँ जोडिराख्नु भएको छ तपाईँहरूको अब अभिभावकहरू यो विद्यालयमा चाहिँ?
हजुर, भनौँ न एक किसिमले हेर्ने भने लगभग हामी यो क्षेत्रमा धेरै लामो समयदेखि अगाडिदेखि नै हामी रहिरहेका छौँ। एक किसिमले अभिभावकसँग धेरै कारणबाट चाहिँ हामी अभिभावकसँग नजिक सम्बन्ध छौँ। अभिभावकको कुनै पनि गुनासोलाई हामी सानोभन्दा सानो गुनासोलाई पनि हामीले चाहिँ त्यसलाई सुन्ने, त्यसलाई उहाँहरूको गुनासोलाई कुरालाई हामीले चाहिँ के छ भनेर उहाँहरूको सहजै त्यसलाई सहजीकरण गरिदिने हिसाबले गर्दा पनि उहाँहरू चाहिँ के हुन्छ भने पूर्वाञ्चलमा यदि गयो भने पक्कै पनि हाम्रो सबै कुराहरू उहाँहरूले सुन्नुहुन्छ, सरहरूले एकदम त्यो कुरा लिनुहुन्छ र हामीले कुनै पनि गुनासोहरू चाहिँ हामीमा रहँदैन भन्ने उहाँहरूले विश्वास पक्कै लिनुभएको छ, जसले गर्दा पनि उहाँहरूले पूर्वाञ्चललाई नै आफ्नो रोजाइमा राख्नु भएको छ।
जस्तो अभिभावकहरूसँग होइन जुन यो पूर्वाञ्चल नै हाम्रो बालबच्चालाई चाहिँ ल्याउनुपर्छ भन्ने होइन विशेष कुनै पनि त्यस्तो खालको अब आधारहरू चाहिँ के होला नि, यो पनि बताइदिनु।
हजुर, एक किसिम चाहिँ भन्नुपर्दा कस्तो भने अहिले बोर्डिङ स्कुल भन्ने बित्तिकै यहाँहरू चाहिँ एकदम टिचर चेन्ज भइरहन्छन् होइन, 2 महिना 3 महिनामा टिचर चेन्ज भइरहन्छन् भन्ने एउटा जुन परिपाटी छ त्यो चाहिँ पूर्वाञ्चलले चिर्न सफल भएको छ। यसमा चाहिँ अन्त माथिल्लो क्लासमा अध्यापन गराउने टिचर पनि यसमा चाहिँ तल्लो क्लासमै भए पनि बरु आउने र लामो समयसम्म कार्यरत रहने शिक्षकहरू यहाँ हुनुहुन्छ। बोर्डिङ स्कुल भए पनि यहाँनिर चाहिँ 15औँ वर्ष 20औँ वर्षसम्म कार्यरत रहनुभएका टिचर पनि हामी माझ हुनुहुन्छ। एकदम एक्सपिरियन्स टिचरहरू हामी माझ हुनुहुन्छ, जसले गर्दा पनि उहाँहरूले चाहिँ अब एक किसिमको पढाइ त राम्रो छँदैछ, त्यसका साथसाथै अरू पनि विभिन्न एक्टिभिटी चाहिँ राम्रो भएकोले गर्दा पनि उहाँहरूले चाहिँ यस विद्यालयलाई नै आफ्नो रोजाइमा राख्नु भएको छ भन्ने मलाई जहाँसम्म लाग्छ।
विद्यार्थीहरूले होइन जुन क्रियाकलापहरू होइन विभिन्न खालको उसमा गरिरहेका छन्, भाग लिइरहेका छन् र यता पठन पाठनको पाटो होइन शैक्षिक उन्नतिको पाटोतिर जाँदाखेरि होइन कतिको प्रगति हासिल गरिरहेका छन् विद्यार्थीहरूले?
विद्यार्थीहरू अहिलेसम्म लाग्छ मलाई शैक्षिक क्षेत्रमा त अब एउटा उत्कृष्ट नै भएको हामीले महसुस गरेका छौँ र अरू विधामा पनि जहाँसम्म लाग्छ हामीलाई देख्दाखेरि हरेक क्रियाकलापमा सायद नानीहरू खाली हात आइरहेको हामी देखिरहेका छैनौँ। यहाँहरूले सिलहरू देखिरहनु भएको छ, खेलकुददेखि लिएर जुनसुकै विधामा नानीहरू जाँदा पनि केही न केही प्राइजहरू लिएर आएको नै हामी देखिरहेका छौँ। र यदि कुनैमा त्यसरी सकेसम्म राम्रो भएन भने पनि एकदम उहाँले देखाएको पर्फर्मेन्स, उहाँले देखाएको अनुशासित भएर खेलेकोले चाहिँ सबैको मनमुटु चाहिँ उहाँले जित्नमा सफल पनि हुन्छ, जसले गर्दा पनि एक किसिम प्रोग्राममा जाँदाखेरि उहाँले भन्छ होइन एकचोटि चाहिँ पूर्वाञ्चलको चाहिँ क्रियाकलाप एकचोटि हेर्ने अथवा स्पोर्टहरू एकचोटि हेर्ने उहाँहरूको एकदम सोचेर राख्नुहुन्छ।
जस्तो अब हामी यस कार्यक्रमलाई होइन बढाइरहेका छौँ अगाडि होइन, अहिले जुन तपाईँसँग संवाद हाम्रो विराट टेलिभिजन मार्फत भइरहेको छ, विराट टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकवृन्द, त्यसै गरी विद्यालय परिवार र पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलसँग होइन रिलेटेड जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
म चाहिँ के भन्न चाहन्छु भने जो जति पनि हाम्रो अभिभावकज्यूहरू अथवा जो जति सम्पूर्ण अभिभावकज्यूहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई र विराट टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी के भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट भने हामीले बालबच्चाहरूलाई अहिले अब बोर्डिङ स्कुलमा पढाइरहेका छौँ होइन। अहिले कतिपय कुरा सुन्नमा चाहिँ आउँछ अब बोर्डिङ च्याउ जस्ता उम्रेका छन्, बोर्डिङ कति धेरै छन्, ती धेरै या धेरै कुराहरू सुन्न पनि आएका छन्। हुन त बालबच्चाहरू बोर्डिङमै पढिरहेका छन्, कहीँ अभिभावकले चाहिँ अब गरिरहनु भएको छ र पनि एउटा उत्कृष्ट शिक्षा दिनको लागि चाहिँ पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल कुनै पनि तवरबाट कुनै पनि ऊबाट चाहिँ कुनै कसो नराखिकन हामी अगाडि बढेका छौँ। शैक्षिक क्षेत्रमा एउटा तर्राको यो ठाउँमा चाहिँ शैक्षिक विकास गर्न जमर्को साथ हामी एउटा युवा जमातको समूह लागि परेका छौँ। पक्कै पनि यसले यो ठाउँको मात्रै नभई एउटा देशलाई नै एउटा शैक्षिक क्षेत्रमा एउटा राम्रो स्थान अथवा राम्रो एउटा टेवा दिने काम पक्कै पनि गर्छ होला भन्ने हामीले चाहिँ एउटा सोच बनाएका छौँ।
हस्, हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलमा छौँ र पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलको कस्तो छ यहाँका गतिविधिहरू र शैक्षिक क्षेत्रमा उन्नति प्रगति बोर्डिङ स्कुलले गरिरहेको छ र यस विषयमा हामीले विद्यालयका प्रिन्सिपल सौगन राईसँग विद्यालयको अवस्था र विद्यालयको कस्तो अवस्थामा वातावरणमा विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् यस विषयमा हामीले उहाँलाई केही विषयहरूमा जोड्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र सम्पूर्णलाई मेरो दिवाकालीन नमस्कार।
विद्यालयमा अब अहिले पूर्वाञ्चल बोर्डिङ स्कुलले होइन जुन खालको अब शैक्षिक र खेलकुद होइन विभिन्न विधाहरूमा उन्नति प्रगति हासिल गरिरहेको छ, त्यसो हुँदाखेरि विद्यालयलाई यो अवस्थासम्म ल्याइपुर्याउन यहाँहरूको होइन कस्तो भूमिका रहेको छ होइन, कसको भूमिकालाई यसलाई महत्त्वपूर्ण देख्नु?
यो एउटा विद्यालय पूर्ण रूपमा सञ्चालन हुन र अथवा एउटा विद्यालय पूर्ण सफल रूपमा सञ्चालन हुनको लागि यो विभिन्न पक्षहरूको उत्तिकै भूमिका हुन्छ। यसमा चाहिँ विशेष गरेर चाहिँ यो विद्यालय सञ्चालन गर्ने सञ्चालक समिति, व्यवस्थापन समिति अनि यसमा कार्यरत सम्पूर्ण शिक्षकहरू र चाहिँ प्रशासनमा बस्ने प्रशासनिक चाहिँ क्षेत्रका व्यक्तित्वहरू सँगसँगै यहाँ अध्यापन गर्ने सम्पूर्ण शिक्षकहरू, अध्ययन गर्ने विद्यार्थीहरू र अध्ययन गराउनको लागि विश्वास गरेर आउने सम्पूर्ण चाहिँ अभिभावकज्यूहरू, यो सम्पूर्णको समग्र पक्षले विद्यालय चाहिँ पूर्ण रूपमा सफल रूपमा सञ्चालन भएको हुन्छ। यसमा सबैले उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ र पूर्वाञ्चलको हकमा कुरा गर्दै गर्दाखेरि अलि सबै पक्षहरू चाहिँ हामी विद्यालयका चाहिँ एडमिनतर्फका सम्पूर्ण चाहिँ व्यक्तित्वहरू, व्यवस्थापन पक्षका व्यक्तित्वहरू, शिक्षक कर्मचारीहरू लगायत विद्यार्थी र अभिभावकहरू पनि अत्यन्तै सक्रिय भएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले यो पूर्वाञ्चलमा चाहिँ एक खालको शैक्षिक क्षेत्रमा चाहिँ उन्नयन भइरहेको अवस्था चाहिँ मैले यहाँ जानकारी गराउन चाहेँ।
जस्तो शैक्षिक क्षेत्रमा विद्यार्थीहरूले होइन उपलब्धि हासिल गरिराख्नु भएको छ होइन, अब एसएलसीदेखि लिएर प्लस टूको अब इक्जाम होइन, त्यसै गरी यसपालिदेखि त तपाईँहरूले अब नयाँ तरिकाले चाहिँ ब्याचलर पनि यसलाई चाहिँ विस्तार गराउँदै हुनुहुन्छ शैक्षिक क्षेत्रलाई अगाडि बढाउन होइन। यो अवस्थासम्म आइपुग्दा विद्यार्थीहरूको नतिजाहरू चाहिँ कस्तो छ?
अहिले हामीले भन्नुपर्दाखेरि विद्यार्थीको विशेष गरेर हामीले विद्यार्थीको नतिजालाई हेर्दाखेरि चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कुराहरूलाई हेरिन्छ। विशेष गरेर कक्षा 8 को बिएलई परीक्षाको कुरा भयो, त्यस पछाडि एसईई परीक्षा भयो कक्षा 10 मा लिने, त्यसै गरेर 12 कक्षामा एनइबीले लिने 12 कक्षाको फाइनल एक्जामिनेसनको कुरा भयो। अहिलेसम्म यो रिजल्टहरूलाई समग्र हेर्ने हो भने हामीले हाम्रो चाहिँ प्रत्येक वर्ष प्रोग्रेसिभ रिजल्ट हामीले हासिल गरिरहेका छौँ र यहाँबाट धेरै विद्यार्थीहरूले उत्कृष्ट अङ्क लिएर चाहिँ अघिल्लो कक्षाहरूमा गइरहेको चाहिँ हामीले पाएको छौँ र त्यसमा विद्यार्थीहरूको पनि मेहनत, शिक्षकहरूको चाहिँ अथक प्रयास, अभिभावकहरूको लगानी, यो सबै कुराले अहिलेसम्म साथ दिएको छ र हामी प्रत्येक वर्ष र यो रिजल्टमा प्रत्येक वर्ष हामी उत्कृष्ट हुँदै गइरहेका छौँ। अब सामान्यतया हामीले अहिले जिपिएको सिस्टममा रिजल्ट प्रकाशन हुन्छ र 3.6 भन्दा माथि ल्याउने विद्यार्थीहरू हाम्रो प्रत्येक वर्ष बढ्दो क्रममै छ। त्यसै गरेर 3.4 भन्दा माथि ल्याउने विद्यार्थीहरूको सङ्ख्या पनि 3.2 भन्दा माथि ल्याउने विद्यार्थीहरूको सङ्ख्या पनि अत्यन्तै बढिरहेको छ, जुन चाहिँ हामीले चलन चल्तीको भाषामा ए प्लसको कुरा गरिन्छ। समग्रमा सामान्यतया चाहिँ सबैले बुझ्नको लागि सहज त्यो हुने भएको हुनाले त्यसलाई ए प्लस पनि भन्ने चलन गरिएको छ। त्यसमा पनि विद्यार्थीहरू त्यो ग्रेडहरूमा पनि चाहिँ राम्रै सङ्ख्यामा उत्तीर्ण भइरहेको अवस्था छ। यहाँ मैले अब ठ्याक्कै अहिले चाहिँ स्ट्याटिस्टिक नै त प्रस्तुत गर्नको लागि मसँग भएन, तर समग्रमा बढ्दो अवस्थामा छ र यसमा चाहिँ सम्पूर्ण पक्षको उत्तिकै भूमिका रहेको पाउँछु मैले चाहिँ।
विद्यालयमा शिक्षकहरू कतिजना हुनुहुन्छ तपाईँहरूको?
हाम्रो विद्यालयमा हाम्रो टिचिङ नन टिचिङ गरेर जम्मा हामी लगभग 68 जनाको हाराहारीमा छौँ। कक्षा 10 सम्म लगभग 52 जना र बाँकी प्लस टूतर्फ 16 जनाभन्दा माथि शिक्षकहरू चाहिँ हामीले कार्यरत छौँ। र विद्यार्थीको कुरा गर्दाखेरि हामीसँग अहिले कक्षा 10 सम्म लगभग 850 प्लस विद्यार्थीहरू छन् भने प्लस टूतर्फ अहिले हामीसँग 350 भन्दा बढी विद्यार्थीहरू रहेका छन्। र यसै शैक्षिक सत्रबाट चाहिँ हामीले त्रिभुवन युनिभर्सिटीको म्यानेजमेन्ट संकायको बिबिएस प्रोग्राम पनि हामीले सुरु गरेका छौँ र आजको दिनसम्म हाम्रो बिबिएसमा पनि लगभग 30 जनाभन्दा बढी विद्यार्थीहरू भर्ना भइसकेको अवस्था छ।
जस्तो यहाँनिर होइन प्लस टूमा अनि त्यहाँदेखि यो अब 11, 12 10सम्मको त अब एक क्रियाकलाप होइन, विभिन्न क्रियाकलापहरूसँग चाहिँ जोडेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ गराउँदै ल्याउनु भएको छ। प्लस टूमा चाहिँ कस्तो अब यहाँनिरको होइन उत्कृष्ट होइन यहाँनिरको विशेषता चाहिँ के छ? अब साइन्सहरू विभिन्न विषयहरू पठन पाठन।
हामीले कक्षा 11, 12 मा साइन्स व्यवस्थापन गरेर दुई विधा र व्यवस्थापनभित्र पनि कम्प्युटर साइन्स अनि बिजनेस म्याथ र बिजनेस स्टडिज गरेर चाहिँ यसरी अप्सन दिएर विद्यार्थीहरूलाई अध्यापन गराइरहेको अवस्था छ। र हामीसँग साइन्सको लागि 3वटा छुट्टै ल्याबहरू छन्, bio lab, chemistry lab, physics lab। यसै गरेर कम्प्युटरको लागि कम्प्युटर ल्याब, कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरूको लागि यसरी ल्याबहरूको पनि प्रशस्त मात्रामा हामीले व्यवस्था गरेका छौँ। र विद्यार्थीहरूलाई जति चाहिने प्र्याक्टिकलका कुराहरू हामीले चाहिँ सबै कुरा गरेको छौँ। र हाम्रो अहिलेसम्मको विशेषता के हो भने विद्यार्थीहरूलाई प्र्याक्टिकल चाहिँ शिक्षा, प्रयोगात्मक शिक्षा अथवा हामीले पढेको कुरालाई प्र्याक्टिकल्ली गर्ने कुरा एउटा, अर्को भनेको त्यो सँगसँगै उनीहरूको चाहिँ व्यक्तित्व विकास गर्नको लागि विभिन्न अतिरिक्त क्रियाकलाप र खेलकुदहरू चाहिँ सँगसँगै साथमै लाने, अनि त्यसै गरेर चाहिँ शिक्षालाई पनि उनीहरूको चाहिँ एकाडेमिक चाहिँ डेभलपमेन्टको लागि शैक्षिक रूपमा गरिने हरेक क्रियाकलापहरूलाई पनि हामीले समग्रमा समेटेर लगेका छौँ। त्यसै अन्तर्गत हामीले कक्षा 10 सम्मको लागि त प्रत्येक शुक्रबार हामीले विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ र त्यसमा अनिवार्य सबै विद्यार्थीलाई अनिवार्य सहभागिताको चाहिँ हामीले गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ विद्यार्थीहरू इच्छुक अनिच्छुक जो भए पनि सहभागिता जनाउनु पर्यो, उसले केही थोरै थोरै धेरै केही सिक्ने मौकाहरू प्राप्त गरिरहेको छौँ र यो चाहिँ हामीले अभिभावकज्यूहरूबाट पनि यो कुरामा चाहिँ हामीले अत्यन्तै राम्रो फिडब्याक पाएका छौँ।
जस्तो अब विद्यालयमा होइन अब 68 शिक्षक, त्यसै गरी लगभग 13,000 होइन 100 क्रस विद्यार्थीहरू भइराख्दाखेरि होइन यहाँनिर कसरी व्यवस्थापनको पक्षमा चाहिँ कसरी यहाँले हेरिराख्नु भएको छ विद्यालयलाई?
हामीले विशेष गरेर कक्षा 11 र 12 र आउँदो बिबिएस कक्षा चाहिँ हाम्रो बिहानी सत्रमा सञ्चालन हुन्छ भने नर्सरीदेखि 10 कक्षाकोसम्म चाहिँ हाम्रो दिवा सत्रमा विद्यालयहरू सञ्चालन हुन्छन्। अब हामीले विद्यार्थीहरू अलिकति टाढाका विद्यार्थीहरू र चाहिँ आफै आउन नसक्ने विद्यार्थीहरूको लागि हामीले चाहिँ ट्रान्सपोर्टेसनको फेसिलिटी गरेको छौँ र त्यसको लागि हामीले 3वटा बसले सर्भिस दिएको छ र एउटा भ्यान छ हामीसँग। त्यो भ्यानले चाहिँ हाम्रो विशेष गरेर प्री प्राइमेरीको विद्यार्थीहरूले सर्भिस दिइरहेको अवस्था छ। त्यसै गरेर हामीले विद्यार्थीहरूको हरेक क्रियाकलापलाई व्यवस्थापन गर्नको लागि र विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तरलाई अझै सुनिश्चित गर्नको लागि हामीले शिक्षकहरूको चाहिँ बेलहरू विविध तरिकाले चाहिँ मिलाउने प्रयास गरेका छौँ। एकजना हाम्रो विद्यालयमा एकजना शिक्षकले जम्मा 5 विषय पढाउनु, 5 पिरियड पढाउनुहुन्छ। हाम्रो जम्मा 7 पिरियड पढाइ हुन्छ, 5 पिरियड पढाउनुहुन्छ र अतिरिक्त 2 पिरियडमा चाहिँ शिक्षकले आफ्नो तयारी र चाहिँ विद्यार्थीहरूले गरेका चाहिँ गृह कार्यहरूलाई चाहिँ करेक्सन गर्ने लगायतका कार्यहरू गर्नुहुन्छ। त्यसै गरेर हामीले चाहिँ अर्को भनेको चाहिँ परीक्षा प्रणालीमा थोरै चेन्जेस ल्याउने प्रयास गरेका छौँ। थोरै त्यसलाई चाहिँ अलिक फरक तरिकाले हामी गर्छौँ। हामीले हाम्रो शिक्षकहरूले पठन पाठन गराउने काम गर्नुहुन्छ। विद्यार्थीलाई चाहिँ शैक्षिक रूपमा चाहिँ उनीहरूको चाहिँ दिएको कोर्सले करिकुलमले निर्दिष्ट गरेको हरेक कुराहरूमा विद्यार्थीहरूलाई तयारी गर्नुहुन्छ र त्यसको इभ्यालुएसनको पार्ट हो। क्वेसन मेकिङहरू चाहिँ हाम्रो टिचरहरूले जुन विषय पढाउनुहुन्छ त्यही विषयको टिचरले चाहिँ तयार गर्नुहुन्न, त्यो चाहिँ अरू नै शिक्षकबाट तयारी हुन्छ र यसरी विद्यार्थीलाई मूल्याङ्कन गरिन्छ। यसले चाहिँ अलिकति विद्यार्थीहरूको रोट लर्निङ जुन चाहिँ घोकन्ते भन्ने खालको कुरा छ त्यसलाई पनि अलिकति चिर्न हामी सफल भएका छौँ। त्यसै गरेर अतिरिक्त क्रियाकलापको लागि हामीले विशेष गरेर यो समर सिजनमा चाहिँ इन्डोर क्रियाकलापहरूलाई बढी प्राथमिकता दिन्छौँ भने चाहिँ विन्टर सिजनमा चाहिँ आउटडोर क्रियाकलापहरूलाई चाहिँ विशेष प्रायोरिटी दिइरहेको छौँ। यसरी नै हामीले अहिलेसम्म व्यवस्थापन गर्दै आएका छौँ।
अहिलेसम्म होइन हामीले विद्यालयको होइन विभिन्न पाटोहरूलाई अब हेर्दै विद्यार्थीसँग होइन सबैसँग जोडिँदै आयौँ होइन। त्यसै गरी शिक्षकसँग पनि जोडिएर हामीले चाहिँ विभिन्न संवादहरू गऱ्यौँ होइन। त्यसै गर्दाखेरि आम विराट टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकवृन्द, त्यसै गरी विद्यालयसँग जोडिएर बसिरहनुभएका अभिभावक, विद्यार्थी र आम विद्यालय परिवारलाई होइन विराट टेलिभिजनको मार्फत यहाँले के भन्न चाहनुहुन्छ यस विषयमा?
हुन्छ, पहिलो कुरा त हामीले विद्यालय सञ्चालन गरेर बसेका छौँ र हाम्रो मुख्य कर्म भनेको नानीहरूलाई शिक्षा प्रदान गर्नु नै हो। र शिक्षा प्रदान गर्ने क्रममा हामी आफै सफिसियन्ट नहुन सक्छौँ। हामीसँग अध्यापन र शिक्षक कर्मचारीहरूको आवश्यकता हामीलाई पर्दछ। त्यसै गरेर हामीलाई अभिभावकहरूको आवश्यकता पर्दछ। त्यसै गरेर चाहिँ विद्यार्थीहरूको आवश्यकता पर्दछ। र अहिलेसम्म हामीले हाम्रो प्लानिङ पोलिसिजहरू, आगामी शैक्षिक कार्यक्रमहरू बनाउने क्रममा हामीले जहिले पनि विद्यार्थीको चाहना, प्यारेन्ट्सहरूको फिडब्याक, टिचर्सहरूको फिडब्याकको कुरालाई जहिले पनि जोड्ने गरेका छौँ। त्यसैले हामीले बनाएको हरेक कार्यक्रमलाई सबैले अपनत्व चाहिँ फिल गरेर चाहिँ हाम्रो कार्यक्रमलाई सबैले सहज तरिकाले चाहिँ यसलाई चाहिँ लिनुभएको छ र सबैले साथ दिनुभएको छ। यसले गर्दाखेरि हामीले अहिलेसम्म चाहिँ शैक्षिक गुणस्तर कायम राख्न चाहिँ सफल भएका छौँ र आगामी दिनहरूमा पनि हामी यो कार्यक्रमलाई, यो कुराहरूलाई निरन्तरता प्रदान गर्नेछौँ। अझै हाम्रा चाहिँ समय परिवर्तन भएसँगै समय सुहाउँदो चाहिँ क्रियाकलापहरू, समय सुहाउँदो चाहिँ टेक्नोलोजीका कुराहरू, यसैपालि पनि हामीले चाहिँ हाम्रो विद्यालयमा चाहिँ स्मार्ट स्कुलको रूपमा कन्भर्ट गर्ने चाहिँ प्रक्रियाको लागि हामीले स्मार्ट बोर्डहरूको चाहिँ हामीले प्रयोग गर्न सुरु गरेका सकेका छौँ। त्यसै गरेर हामीले कोभिड पछाडि प्यारेन्ट्सहरूसँग कम्युनिकेट गर्न र प्यारेन्ट्सहरूसँग प्यारेन्ट र टिचरको बिचमा र विद्यालयको बिचमा सम्बन्ध चाहिँ एनी टाइम हुनुपर्छ भन्ने किसिमले हामीले विद्यालयमा चाहिँ हामीले सफ्टवेयरहरू प्रयोग गरेका छौँ। विद्यालयको आफ्नै एपहरू छ, त्यो थ्रुबाट पनि प्यारेन्ट्सहरूले कम्युनिकेट गरिरहनु भएको अवस्था छ। यसरी हामीले समय सुहाउँदो तरिकाले विद्यालय परिवर्तन गर्दै गइरहेका छौँ। ल्याबको फेसिलिटीहरू अझै बढाउने क्रममा छौँ हामी र प्यारेन्ट्सहरूको फिडब्याक अनुसार पनि हामीले आगामी प्रोग्रामहरू चाहिँ डिजाइन गर्दै जाने र यहाँ यो विद्यालयलाई विश्वास गरेर आउनुपर्ने सम्पूर्ण विद्यार्थी र अभिभावकज्यूहरूको जुन शैक्षिक आशा छ, शैक्षिक वृत्तिको आशा छ, त्यो कुरालाई चाहिँ पूर्ति गर्नको लागि, पुरा गर्नको लागि हामी हरदम प्रयासरत छौँ। हामी हरदम त्यो सम्बन्धमा काम गरिरहेका छौँ र यसको लागि हामी सदैव अहिलेसम्म हामी जति पनि पूर्वाञ्चल माविमा जोडिसक्नुभएका अभिभावकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के एस्योर गर्न चाहन्छौँ भने अझै हामी योभन्दा अझै चाहिँ राम्रोसँग शैक्षिक चाहिँ वृत्तिको लागि अझै थप कार्यक्रमहरू पनि हामी आगामी दिनमा सञ्चालन गर्दै जानेछौँ भने अरू कोही प्यारेन्ट्सहरू, कोही चाहिँ नयाँ विद्यार्थीहरू, कोही नयाँ अभिभावकज्यूहरू यदि पूर्वाञ्चलमा आउनु चाहनुहुन्छ, उहाँहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छौँ हामी। र हामी यो शैक्षिक चाहिँ गुणस्तर शिक्षाको शैक्षिक अभियानमा लागेका छौँ र हामी निरन्तर लागिरहन चाहन्छौँ, लागिरहेछौँ। र पूर्वाञ्चलले जहिले पनि चाहिँ शैक्षिक वृत्ति चाहने व्यक्तिहरूको लागि जहिले पनि ओपन welcome गर्न हरदम तयार छ भन्ने कुरा भन्न चाहन्छु।
हस्, हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद। विराट टेलिभिजनलाई पनि आइदिनु भयो, हाम्रो विद्यालयको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू अभिभावक समक्ष, विद्यार्थी समक्ष र आम जनताहरू माझमा चाहिँ पुर्याउने मौका दिनुभएकोमा विराट टेलिभिजन लगायत तपाईँहरू सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामी पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलमा चाहिँ विद्यार्थीहरूदेखि लिएर अभिभावक, प्रिन्सिपल सबैको विषयलाई समेट्दाखेरि विद्यालयमा अहिलेसम्मको अवस्थामा आइपुग्दा विद्यालयले शैक्षिक प्रगति राम्रोसँग हासिल गरेको देखेका छौँ भने विद्यालयले अतिरिक्त क्रियाकलाप, खेलकुददेखि लिएर यी क्रियाकलापहरूलाई चाहिँ पुरा आत्मसात गरेर घोकन्ते शिक्षालाई चाहिँ पूर्ण रूपमा चिर्न सफल भएर विभिन्न क्रियाकलापहरू गरिरहेको छ भने साप्ताहिक रूपमा शुक्रबार चाहिँ विभिन्न खेलकुदका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा पाएका छौँ। र विद्यालयमा चाहिँ अहिले विद्यालयले +2देखि लिएर चाहिँ विद्यालयले अहिले म्यानेजमेन्टतर्फको युटीसँग सहकार्य गरेर चाहिँ विद्यालयलाई पठन पाठन अगाडि बढाइरहेको छ भने भर्नाका कार्यक्रमहरू पनि धमाधम भइरहेका छन्। त्यसै गरी यहाँ पठन पाठन पनि राम्रोसँग भइरहेको छ र विद्यालयले दक्ष प्राविधिक शिक्षकहरू ल्याएर चाहिँ एकदम विद्यार्थीहरूलाई चाहिँ नजिक राखेर विद्यालयले चाहिँ विद्यार्थी र शिक्षकको चाहिँ सम्बन्ध एकदम फ्रेन्डली साथीको सम्बन्धका रूपमा सम्बन्ध स्थापित गरेर व्यवस्थापन समितिको तदारुकता र विद्यालयका शिक्षकहरूको सहभागिता उत्सुकजनक रहेको छ भने यहाँ आएर अभिभावकहरूले पनि विद्यालयलाई चाहिँ राम्रोसँग कोअर्डिनेट गरिरहनु भएको छ भने पूर्वाञ्चल सेकेन्डरी स्कुलले चाहिँ इटहरीमा राम्रोसँग एउटा स्थापित हुन सफल भएको छ भने तराई क्षेत्रमा रहेर शैक्षिक क्षेत्रमा चाहिँ सामाजिक कार्यमा चाहिँ यसले सेवा गरिरहेको छ र विद्यार्थीहरूलाई चाहिँ यसले चाहिँ उत्पादित र बजारसँग चाहिँ सम्बन्धित हुनका लागि चाहिँ विद्यार्थीहरू उत्पादनमा जोड दिएको छ भने खेलकुदलाई विशेष प्राथमिकता र अतिरिक्त क्रियाकलापसँग जोडेर क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि जोडेका पाएका छौँ। यस्तै यस्तै कार्यक्रमहरू हामी थप लिएर आउनेछौँ। त्यसै गरी तबसम्मको लागि विराट टेलिभिजन हेर्दै गर्नुहोला र आजको कार्यक्रम यति नै। क्यामेरामा निक विष्टको साथमा म मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।